जिल्ला प्रशासन कार्यालय काठमाडौँले बुधबार बजार अनुगमनका क्रममा काठमाडौँको चुच्चेपाटीमा बिक्री नगरी राखेको अवस्थामा 41 सिलिन्डर ग्यास नियन्त्रणमा लिएको छ। किराना पसलको रूपमा दर्ता भएर हिमाल र सूर्य ब्रान्डको ग्यासको कारोबार गर्दै आएका नारायण सापकोटाको आकृति स्टोरमा रहेको ग्यास नियन्त्रणमा लिएर सिलबन्दी गरिएको हो।
त्यो चाहिँ वाणिज्यबाट अनुमति नलिई कारोबार गरेको देखियो होइन, त्यसलाई अहिले हामीले सिल गरेका छौँ। अब भोलि हामीले चाहिँ प्रमुख जिल्ला अधिकारीसम्म समस्या चाहिँ हामीले प्रतिवेदन पेस गर्छौँ र प्रमुख जिल्ला अधिकारीज्यूले अब त्यो वाणिज्यमा पठाउने आदेश भयो भने त्यहाँ पठाउँछ, होइन भने कालोबजारीमा उहाँहरूले मुद्दा चलाउँछ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँ र महानगरीय प्रहरी वृत्त बौद्धको टोलीले बुधबार चुच्चेपाटी र बौद्धका आधा दर्जन ग्यास पसलमा अनुगमन गरेको थियो। अनुगमनका क्रममा उपभोक्तालाई नदिएर उद्योगलाई 25वटासम्म सिलिन्डर बेच्ने, उपभोक्ता पछि बढी रकम असुल्दै फरक फरक मूल्यमा बिक्री गर्ने, वाणिज्य विभागको अनुमति पत्र बिना ग्यास पसल सञ्चालन गर्ने र ग्यास बिक्रीको विवरण नराख्नेहरूलाई कारबाहीका लागि पत्र काटिएको छ।
आज दिनभरि चाहिँ एलपी ग्यासको अनुगमन गऱ्यौँ र अनुगमन गर्ने क्रममा वाणिज्य विभागबाट एलपी ग्यासको स्वीकृति नलिकन ग्यास कारोबार गरिरहेको फेला पार्यौँ धेरै दुई तिन ठाउँमा र उहाँहरूलाई चाहिँ अग्रिम कारवाहीको लागि हामीले चाहिँ भोलि जिल्ला प्रशासन कार्यालयमा उपस्थित हुन बोलाएका छौँ र त्यो वाणिज्यबाट चाहिँ अनुमति नलिकन ग्यास कारोबार गरेको केसमा चाहिँ उहाँहरूलाई कानुनी कारवाही चाहिँ हामीले अगाडि बढाउँछौँ।
गएको पुसदेखि हालसम्म पेट्रोल 12,076 लिटर, डिजेल 13,370 लिटर, मट्टीतेल 1,576 लिटर र एलपी ग्यास 611 सिलिन्डर जफत गरेको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। 3 महिनाको अवधिमा कालोबजारी सम्बन्धी 67 जना उप 51 मुद्दा दायर भएको छ। कालोबजारी भइरहेको सूचना पाउने बित्तिकै अनुगमनका लागि हरेक दिन एउटा टोली तयारी अवस्थामा रहने जिल्ला प्रशासन कार्यालयको भनाइ छ।
सूचना आएको लगभग आधी घन्टा एक घन्टामा हामी त्यहाँ पुगिसकेका हुन्छौँ होइन। र त्यहाँ चाहिँ हामीले हेर्छौँ के रहेछ, वास्तविकता के हो। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने सूचना पनि कहिलेकाहीँ चाहिँ कसैलाई चाहिँ पाएन, नपाएको आधारमा पनि कसैले सूचना दिएको पनि देखिएको छ यो बिचमा। तर कतिपय सूचनाहरू एकदम भ्यालिड छन्। त्यसैले म तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत मैले चाहिँ कसैलाई त्यस्तो पीडा, कोही त्यस्तो कालोबजारी भएको देख्नुभयो भने कम्तीमा हामीलाई सूचना गर्नुहोस्। जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारीको मोबाइलमा सिधै फोन गर्नुहोस् र त्यसलाई चाहिँ हामीले तुरुन्तै त्यसो चाहिँ त्यो काम कारबाहीहरू हामी हेर्छौँ र कानुनी दायरामा चाहिँ ल्याउँछौँ भन्ने अनुरोध गर्न पनि चाहन्छु।
यद्यपि सरकारी तवरबाट यसरी बेला बेलामा बजार अनुगमन हुने गरे पनि उपभोक्ताले भने सहजै ग्यास तथा इन्धन पाउन सकिरहेका छैनन्। बजार अनुगमनका लागि आधा दर्जनभन्दा बढी सरकारी नियमनकारी निकाय क्रियाशील भए पनि उनीहरूबीच समन्वय हुन नसक्दा अनुगमन प्रभावकारी नभएको स्वयं सरकारी अधिकारीहरू नै बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।